छु अझै देखिने ठाउँ।
दर्शकवृन्द नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ पश्चिम टिभी। हाम्रो यस पश्चिम टिभीमा फेरि पनि हामी न्यू म्युजिक रोड लिएर आइसकेका छौँ र गीतको बोल रहेको चौका माल पर्यो भने यो गीतको फर्स्ट पोस्ट अहिले सामाजिक सञ्जालमा अनुसार चर्चा परिचर्चाको एकदमै चासो बढिरहेको छ र यो गीतमा को को हुनुहुन्छ र कहिले आउँछ, कुन च्यानलबाट आउँछ, कति बजी आउँछ, सबै रिलेटेड अपडेट र चर्चा परिचर्चा दिन हामी आइसकेका छौँ। कृपया भिडियो अन्तिमसम्म साथ दिनुहोला। यदि नयाँ हुनुहुन्छ भने हाम्रो यस पश्चिम टिभीलाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन थिच्न नबिर्सनुहोला, किनकि हामीले यस्तै यस्तै अपडेट दिनेछौँ। त्योभन्दा पहिला सजिलैसँग हजुरको मोबाइल सेटमा उपलब्ध गराउने छौँ। र अब चर्चा परिचर्चा गर्न गइरहेका छौँ चौका माल पर्यो बोलको सङको भने यो सङमा मुख्य भूमिकामा रहनेछन् पश्चिमका एकदमै चर्चित रमेश एनपी किङ र सञ्जिता बुलाकीको मुख्य भूमिकामा यो म्युजिक भिडियो सजिएको छ। त्यो सँगसँगै यो गीतमा भोकल दिनुभएका छन् पश्चिमका एकदमै चर्चित चक्र विश्वकर्मा र एलिना चौहानको मिठो स्वरमा यो म्युजिक भिडियो सजिएको छ भने यो गीतमा एकचोटि कन्सेप्ट र निर्देशक रहेका छन् पश्चिमका एकदमै चर्चित विक्रम चौहानले गरेका छन् भने यो गीतमा लिरिक्स रहेको छ समी सदाशङ्कर र चक्र विश्वकर्माको रहेको छ भने म्युजिक चाहिँ सुप्रिम राज विश्वकर्माले दिएका छन् र यो गीतलाई एरेन्ज र मिक्सिङ मास्टरिङ चाहिँ एचबिएन किस्मतको रहेको छ भने रेकर्डिङ राज खड्काले गरेका छन्। त्यो सँगसँगै हामीले अपडेट पाएअनुसार यो गीत अब केही दिनभित्रै चक्र विश्वकर्माको अफिसियल युट्युब च्यानल मार्फत सार्वजनिक हुने पक्का भइसकेको छ। हजुर यो गीत सुनेर देख्नलाई कतिको आतुर हुनुहुन्छ त हाम्रो कमेन्ट गरेर कमेन्ट चाहिँ नबिर्सनुहोला र हामीले आशा अपेक्षा राखेका छौँ यो गीतलाई पनि धेरैभन्दा धेरै माया र साथ सपोर्ट दिनुहुनेछ। र त्यो सँगसँगै सञ्जिता बुलाके र रमेश एनपी किङको यो म्युजिक भिडियो जोडी के कस्तो लाग्यो त्यो पनि हाम्रो कमेन्ट गरेर कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। र हामीले अपडेट पाएअनुसार अहिले अपडेट यति नै। फेरि अपडेट पाए हामी हजुरहरूमा भेट्ने नै छौँ। यदि भिडियो अन्तिमसम्म साथ दिनुभएको छ भने मनदेखि नै धन्यवाद र हामीलाई साथ सपोर्टमा दिन चाहनुहुन्छ भने हाम्रो भिडियोलाई एक लाइक र सेयर गरिदिनु होला। अहिले जय नेपाल, जय म्युजिक, जय पश्चिम टिभी।